फुटाएपछि डाक्टर बाबुराम भट्टराईले सरकार विरुद्ध गरे मुटु हल्लिने घोषणा। एकाएक काङ्ग्रेसलाई खच्चडको संज्ञा दिँदै भने हाम्रो सहकार्य हुन सक्दैन। देउवा सरकार ढल्ने संकेत। देउवा सरकारको एक वर्ष सत्ता टिकाउन जे पनि गर्ने, जनतालाई नहेर्ने। प्रधानमन्त्री देउवाको एक वर्ष सत्ता जोगाउन केन्द्रित, नागरिकलाई महँगी उपहार। करिब दुई तिहाईको ओली नेतृत्वको सरकारलाई हटाउन देउवा नेतृत्वमा परमादेश जारी भएको एक वर्ष पुरा। अन्तर्घातको घाउबाट मुक्त हुँदै आम निर्वाचनको तयारीमा नेकपा एमाले। सम्बन्ध सुधार्न भूमिका खोजेको चिनिया भ्रमणलाई अन्यथा नठान्न माओवादी केन्द्रका नेता देव गुरुङको भनाई। देउवा पक्षको गठबन्धन मोह, शेखर पक्ष भने विरोधमा। साउनभित्र गठबन्धनको र भदौभित्र नै उम्मेद्वारको टुङ्गो लगाउन काङ्ग्रेस नेताहरूले जोरदार गरे माग। सांसदीय छानबिन समितिले मगायो अर्थ मन्त्रालयसँग सीसीटीभी फुटेज। अर्थमन्त्री रहेका जनार्दन शर्मालाई जेल हुन सक्ने। देशलाई लोकतन्त्रको बाटोमा अगाडि बढाउने जिम्मेवारी काङ्ग्रेसको काँधमा मात्रै भएको नेता रामचन्द्र पौडेलको भनाई। काङ्ग्रेसलाई पहिलो दल बनाउने बाहेक मेरो कुनै अरू योजना छैन, देश बर्बाद भए होस् भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको डरलाग्दो अभिव्यक्ति। सम्बन्ध सुधार गर्न भूमिका खोजेको चिनिया भ्रमणलाई अन्यथा नठान्न माओवादी केन्द्रको सुझाव। देउवाभन्दा रामचन्द्र पौडेल 7 र शेखर कोइराला 8 तह तल हुने गरी वरीयता कायम। मुख्य दुश्मन शेरबहादुर देउवा र प्रचण्ड मिलेर सरकार बनाउनु नै देशको लागि दुर्भाग्य भएको नेकपा एमालेका यी नेताको भनाई। देउवा सरकारको एक वर्ष जनप्रिय भन्दा अप्रिय धेरै काम। काङ्ग्रेसले खच्चडको संज्ञा दिँदै एकाएक डाक्टर बाबुराम भट्टराईले दिए यति खतरनाक चेतावनी। र माधव कुमार नेपाल र झलनाथ खनालसँग चिनिया नेता लिउको भेटभाट। नेपालका कम्युनिस्टहरूलाई एक हुन दबाव। यता भने एकाएक काङ्ग्रेसलाई खच्चडको संज्ञा दिँदै डाक्टर बाबुराम भट्टराईले अब सरकार छोड्ने घोषणा गरेपछि मचियो जताततै हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः गठबन्धन सरकारबाट डाक्टर बाबुराम भट्टराईले बाहिरिने घोषणा गरेसँगै गठबन्धन सरकारमा निकै ठुलो भैँचालो मचिएको छ। काङ्ग्रेसलाई खच्चडको संज्ञा दिँदै डाक्टर बाबुराम भट्टराईले भने हाम्रो सहकार्य नहुने भनेपछि सरकार ढल्ने निश्चित भएको छ। जनता समाजवादी पार्टी जसपा सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सत्तारूढ दल नेपाली काङ्ग्रेसलाई खच्चडको संज्ञा दिँदै सरकार छोड्ने घोषणा गरेका छन्। जसपा अध्यक्ष उपेन्द्र यादवसँग अलग हुने सहमतिपछि आफू पक्षीय भेलामा प्रस्तुत गरेको दस्तावेजमा कम्युनिस्टलाई पाखण्डीको संज्ञा समेत डाक्टर बाबुराम भट्टराईले दिएका हुन्। वैचारिक दृष्टिकोणले नेपाली काङ्ग्रेस उदारतावादी, पुँजीवादी, सांसदीय लोकतान्त्रिक धाराको नेतृत्व गर्ने दल भएको उनले बताएका हुन्। यसैबीच तर उसको नीति, कार्यक्रम र व्यवहारमा समाजवाद अहिलेसम्म कहीँ कतै नदेखिएको भन्दै काङ्ग्रेससँग अब नमिल्न सक्ने उनले ठोकुवा गरेका छन्। यस पार्टीले भन्ने गरेको प्रजातन्त्र पनि पुरानो मिठावा वा खच्चड सांसदीय र औपचारिक लोकतन्त्र मात्र हो उनको दस्तावेजमा भनिएको छ। उनले लोकतन्त्रका विश्वव्यापी मूल्य मान्यताको रक्षाको प्रश्नमा सरकार काङ्ग्रेससँग आफ्नो सहकार्य हुन नसक्ने उल्लेख गर्दै प्रतिस्पर्धा र सङ्घर्ष मात्रै हुने बताएका छन्। यस नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी ठूला कम्युनिस्ट समूह हुन्। साना कम्युनिस्ट पार्टीमा नेमकिपा र नेकपा मसालको मोर्चा सङ्गठन र राष्ट्रिय जनमोर्चाले सांसदमा प्रतिनिधित्व गर्दछन्। सांसदमा नभएका नेकपाका अन्य घटकहरू वैद्य, विप्लव, आहुति, माले आदि अनेक समूह छन् उनले भनेका छन्। राजनीतिक कार्यदिशा, कार्यनीति र सखा खास खसमा एजेन्डाको भिन्नता मात्रै भएकोले कम्युनिस्टमा पाखण्डी चरित्र प्रदर्शन भएको उनले आरोप लगाएका छन्। अन्ततः काङ्ग्रेसलाई खच्चडको संज्ञा दिँदै डाक्टर बाबुराम भट्टराईले गरे हाम्रो सहकार्य नहुने घोषणा गरेपछि यतिबेला देउवा सरकार ढल्ने निश्चित भएको बताइएको छ।
दर्शकबिन, यसैबीच यता काङ्ग्रेसलाई पहिलो दल बनाउने बाहेक मेरो अरू योजना छैन भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले लाजमर्दो अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री रहेका शेरबहादुर देउवाले काङ्ग्रेसलाई पहिलो पार्टी बनाउने आफ्नो लक्ष्य रहेको बताएका छन्। मङ्गलबार काङ्ग्रेस केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै देउवाले काङ्ग्रेसलाई पहिलो पार्टी बनाएर सक्षम व्यक्तिलाई नेतृत्व हस्तान्तरण गर्ने बताएका हुन्। चुनावमा सत्ता गठबन्धन दलबीच तालमेल गरेर जानुपर्नेमा जोड दिएका देउवाले आगामी निर्वाचनबाट काङ्ग्रेस पहिलो दल बन्ने विश्वास व्यक्त दिलाएका हुन्। पार्टीलाई पहिलो बनाएर सक्षम व्यक्तिलाई नेतृत्व हस्तान्तरण गर्छु। बैठकमा देउवाले भने काङ्ग्रेसलाई पहिलो दल बनाउने बाहेक मेरो अरू कुनै योजना नभएको भन्दै नेपाली जनताहरूको मन खिन्न पारिदिएको कतिपयले आकलन गरेका छन्। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओली, प्रचण्ड र माधव कुमार नेपाललाई चीनले नरम दबाब दिएको छ। मिल्नुहोस् तर हस्तक्षेप गर्दिनौँ भन्दै नरम दबाब दिएको हो। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियान्चोले नेपालका प्रमुख वामपन्थी शक्तिहरू मिलेर अगाडि बढेको हेर्न चाहेको बताएका छन्। नेपाल भ्रमणमा रहेका लिउले प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनाललाई भेटेर वाम एकताको चाहना प्रकट गरेको बताइएको छ। नेकपा माओवादी केन्द्र, एमाले र एकीकृत समाजवादीका नेतासँग बसेर सोमबार र मङ्गलबार भएका विभिन्न वटै भेटमै चिनिया नेता लिउले वामपन्थी शक्तिबीचको एकता भए चीनलाई राम्रो लाग्ने बताएको ती भेटमा सहभागी नेताहरूले जानकारी दिएका छन्। साइलेन्ट डिप्लोमेसीमा माहिर मानिने चिनिया नेताले नेपालका वाम दलहरू मिल्ने वा नमिल्ने विषय यहाँका पार्टीको नितान्त आन्तरिक विषय भएको पनि बताएका छन्। यसैबीच ओली निवास बालकोटमा मङ्गलबार झन्डै 6 घण्टा भएको कुराकानीमा चिनिया नेता लिउले विगतमा जस्तै नेपालमा वामपन्थी शक्तिहरूबीच एकताको सम्भावना कति छ भनेर जिज्ञासा राखेको उक्त भेटमा सहभागी नेताहरूले जानकारी दिएका छन्। चिनिया नेता लिउले काङ्ग्रेस, कम्युनिस्ट लगायत नेता नेपालका सबै राजनीतिक दलसँग चिनिया कम्युनिस्ट पार्टीले समान सम्बन्ध राख्न चाहेको समेत बताएका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री समेत रहेका देउवा सरकारको एक वर्ष सत्ता टिकाउन जे पनि गर्ने, जनतालाई नहेर्ने देखिएको छ। देउवाले स्थानीय तह चुनाव भने समयमै सम्पन्न गराएका छन्। यसबाहेक अरू उल्लेखनीय काम गर्न लायक काम नभएको कतिपयको तर्क रहेको छ। एक वर्ष अगाडिसम्म ओलीले जे जस्ता आरोपको सामना गरिरहेका थिए, अहिले देउवालाई सोही आरोप लागिरहेको छ। हो दर्शकबिन, काङ्ग्रेस सभापति समेत रहेका शेरबहादुर देउवाले मुलुकको 42औं प्रधानमन्त्रीका रूपमा शपथ लिएको वर्ष दिन पुरा भएको छ। 3.5 वर्ष लामो केपी शर्मा ओली नेतृत्वको सरकारपछि बनेको यो सरकारको समय सरकारको 365 दिन पुग्दा पनि देउवाले आफ्नो पुरानो छवि बदल्ने सुन्दर मौका गुमाएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक गरेको संसद विघटन असंवैधानिक भन्दै सर्वोच्च अदालतले 2078 असार 28मा खारेज मात्र गरेका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न समय सीमा सहितको परमादेश सहित जारी गरेको थियो। त्यही परमादेशबाट प्रधानमन्त्री बनेका देउवाले सरकारले चलाएको एक वर्ष पुरा भएको छ। 3.5 वर्ष लामो केपी शर्मा ओली नेतृत्व सरकारको लोकप्रियता अलोकप्रियताबाट विकल्प खोजेका सबैका लागि देउवा प्रधानमन्त्री बन्दा एक प्रकारको पराकम्प नै महसुस भएको थियो। देउवा प्रधानमन्त्री बन्दै गर्दा एक थरीले प्रतिगमन परराष्ट्र भएको प्रचार गरिरहेका थिए भने अर्को थरीले अदालतबाट आएको परमादेश सरकार भनेर खिसीट्युरी गरिरहेका हुन्। दर्शकवृन्द, तर एक वर्ष कार्यकालमै देउवा असक्षम साबित भइसकेको टिप्पणी हुने गरेको छ। पहिलोपटक 2052मा प्रधानमन्त्री हुँदा 52 सदस्यीय जम्बो मन्त्री परिषद बनाएर आलोचित भएका देउवाले 2074मा चौथो पटक प्रधानमन्त्री हुँदा आफ्नै रेकर्ड ब्रेक गर्दै 54 सदस्यीय मन्त्रीमण्डल बनाएका छन्। दर्शकवृन्द, पाँचौं कार्यकालमा समयमै मन्त्रीपरिषद विस्तार गर्न नसकेको उनले पछिल्ला दिनमा बजेट ल्याउँदासम्म दर्जनौं आरोपको भारी बोकिरहेका छन्। आफ्नो सत्तालाई हर हालतमा सुरक्षित राख्न शेरबहादुर देउवाले जे गर्न पनि तयार भएका छन्। देउवाले एक वर्षमा 7 पटक मन्त्री हेरफेर गरेर आलोचित बनेका छन्। यो बीचमा देउवाले थोरै मात्र उल्लेखनीय काम गरेको विश्लेषकहरूको तर्क रहेको छ। राजनीतिक विश्लेषक भास्कर गौतम भन्छन्, प्रधानमन्त्री देउवाको ध्यान चुनाव बाहेक अरूमा छैन। स्थानीय तहको चुनाव सम्पन्न गराएका छन्। अब सङ्घ र प्रदेशको चुनाव गराउने योजनामा छन्। यसको लागि लाग्दा विकास निर्माण र सुशासनमा ध्यान नपुगेको हुन सक्छ। जनताका लागि गर्नुपर्ने काम जिरो छ र प्राथमिकतामा नपरेको उनले आरोप लगाएका छन्।
दर्शकबिन, देउबामाथि आरोपै आरोप लागेका छन्। देउबाले स्थानीय तह चुनाव भने समयमै सम्पन्न गराएका छन्। यसबाहेक अरू उल्लेखनीय गर्न लायक काम नभएको त कतिपयले तर्क गरेका छन्। एक वर्ष अगाडिसम्म ओलीले जे जस्ता आरोप सामना गरिरहेका थिए, अहिले देउबालाई सोही आरोपको भारी बोक्नु परेको छ। दर्शकबिन, देउबाले सत्ताको लागि एमसिसी पनि पास गरेको कतिपयले आरोप लगाएका छन्।